संसारमा सबैभन्दा ठुलो कुरा भने आफूले आफूलाई मार्ने रहेछ क्या। त्यो अरूलाई मार्नेलाई त कानुनको सजाय छ केही टाइमको त्यो, तर मैले मलाई मार्नु भनेको त मैले आफ्नो आत्मविश्वासलाई मार्नु हो नि त। अब आजको दिनमा भाइ बहिनीहरूले नबुझेर मारिरहेका छन्, खाइरहेका छन्, दुर्व्यसनी भइरहेका छन्, तर सबैभन्दा ठुलो अपराध भनेको चाहिँ आफूले आफूलाई मार्नु रहेछ क्या। हजुर नमस्ते, मेरो नाम चाहिँ बसन्त श्रेष्ठ, म यस जागरण रिहेबिलिटेसनको चाहिँ संस्थापक अध्यक्ष। जागरण नेपालसँग चाहिँ अब हामी मिलेर एउटा रिहेबिलिटेसन गरौँ भन्ने कुरा भयो। अनि अरू रिहेबिलिटेसनमा धेरै रिहेबिलिटेसनमा भोलिन्टियरहरू गरियो। अनि त्यो भोलिन्टियर गर्ने क्रममा चाहिँ अब यो पनि एकचोटि हामीले पनि त ट्राई गरौँ न भन्ने कुराले गर्दाखेरि चाहिँ गरेको हो। यो खोल्न पर्ने आवश्यकता चाहिँ किन भयो भन्दाखेरि विगत लामो समयदेखि नै हामी दुर्व्यसनी भयौँ। अनि त्यो अवस्थामा चाहिँ बिस्तारै रिकभर भइसकेपछि चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ अरू देखिएन क्या पार्ट। लाइफमा अरू पनि गरेको हो, अरूबाट पनि अब कमाइ पनि राम्रो भएको हो, तर त्यसले चाहिँ सन्तुष्टि दिएन क्या। किन भन्दाखेरि एउटा खाएको मानिसलाई त्यो छोड्ने माहौल कहाँ हुन्छ त्यो मात्र खोज्ने खोज्दो रहेछ क्या। अनि जसको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले प्राथमिकताको रूपमा राखेर चाहिँ यही गर्नुपर्छ भन्ने सोचले गरेको हो। दुर्व्यसनीमा त अब तपाईँको नर्मल अब अरू जसरी लाग्यो म पनि त्यसरी नै लाग्यो हो, यसमा फरक त केही पनि छैन। एउटा के रहेछ भन्दाखेरि क्युरिसिटी र एक्साइटेड भन्ने कुराले गर्दाखेरि चाहिँ यसमा लाग्यो क्या। अनि अरूभन्दा पनि अब फिल्म स्लिम हेरियो नि त, अनि त्यसमा त्यो देखिन्छ नि त पोजिटिभ भाइब्स त हामीलाई मन परेन, जुन त्यो नेगेटिभहरू त्यसमा देखाइएका क्रियाकलापहरू हुन्छ नि त्यस्तो एक्टिभिटीमा चाहिँ आफूले आफूलाई हेर्ने टाइपको भयो। अनि त्यसले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै त्यो हिरोजन एक्ट टाइपको क्या लाइफ भने। अनि के गर्दा चाहिँ हुन्छ भन्ने कुरामा चाहिँ अनिखेर खाइयो भने चाहिँ पाइयो क्या त्यो कुरा, अनि जे पनि कुरा त्यो चाहिँ त्यसरी पाइएको जस्तो फिल भयो। अनि त्यत्तिकै हुँदा हुँदै लाग्यो भनौँ न। अनि साथीभाइको माहौल पनि त्यस्तै किसिमको नै भयो। अब हामीलाई राम्रो मान्छे त मन नपर्ने, अझ खान्छन्, नराम्रा कुरा गर्छन्, अब त्यही त हो नि एक्साइटेड लाइफ भनेको नै त्यही त हो। त्यस्तै कुराले गर्दाखेरि खाइयो। फ्यामिलीको लाइफमा पनि अब भन्नै पर्दाखेरि त्यस्तो टाइपको इफेक्ट त केही पनि आजसम्म पनि छैन। खाँदाखेरि पनि बाउआमाले माया नै गरे हो, त यस्तो भइस् उस्तो भइस् भनेर गाली त जसको नि गरि नै हाल्छ र होइन। अब सामान्य तरिकाले अब भन्नै पर्दाखेरि अब फ्यामिलीसँग त्यस्तो नराम्रो पनि छैन। अनिखेर पढाइको हिसाबमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब सानैदेखि पढाइमा कमजोर भइयो। अब त्यो पढाइ भन्ने कुरामा त्यति इन्ट्रेस्टै भएन कि सानैदेखि नै। अब त्यो बिग्रिनको लागि नै हो कि जस्तो पनि लाग्छ। एउटा भन्छ नि हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भने जस्तो पढाइमा चाहिँ त्यही खस्रो पातै भयो। अनि पढ्न नै मन नलाग्ने टाइपको हो नि त फेरि हामीहरू त, त्यो ड्रग खाने भएको भएर चाहिँ होइन कि पढ्नै मन नलाग्ने टाइपको क्या पहिलोदेखि नै। अब त्यो किन किन त्यो अब त्यस्तो टाइपको भयो। बच्चादेखिको नेचर, बच्चादेखि नै त्यो कसले चाहिँ कुलत खाने व्यक्ति बन्छु भनेर त सोच्दैन होइन। त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो एज पुग्दै जान्छ नि, मानिस विकास हुँदै जान्छ नि, आफ्नो मस्तिष्क विकास हुँदै जान्छ नि, त्यतिखेर खोजेको एउटा रमाइलो मात्र हो क्या। ऊ सानोमा कतिजना देख्नु भएको छ नि, कतिजनाले सानोमा अब चुरोट चुरोट खाएपछि छोडेका छन् होइन। अब नराम्रो गतिविधि भनेर त सानोमा त जसले पनि चञ्चल व्यवहार त गर्नै पर्छ नि, उसले गरेन भने त ऊ बच्चै भएन नि। अनि त्यो नराम्रो गतिविधि भन्ने चाहिँ केही पनि हुँदैन। तर एउटा कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि जस्तै पढ्न मन नलाग्ने टाइपको होइन, अब त्यो चाहिँ नबुझेर पनि होला नि, अब धेरैवटा किताब हुन्छ बुझ्ने पनि ऊ हुँदैन, अनि त्यो नबुझेर पनि हुन्छ होला। तर त्यस्तो एक्टिभिटी भनेर सानोमा त कसैले पनि त्यो म कुलत खाने व्यक्ति बन्छु भनेर त त्यस्तो खाले एक्टिभिटी त कसैले नि गर्दैन होला। होइन, प्रायःहरूको त अब भन्ने बेलामा त त्यही नै त हो नि, तेरो जर कस्तो थियो र अनिखेर त पछि गएर कस्तो भइस् भन्ने कुरा निक्लिने हो। तर मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि नि, जस्तै अब कतिजनाले हुन्छ चुरोट खान सिके, गाँजा खान सिके, अनि त्यसपछि मैले सुई हानेँ, त्यसपछि अब मैले ड्रग जति कुरा सबै खाएँ भन्ने टाइपको कुरा हुन्छ नि। त्यसमा चाहिँ मलाई चाहिँ के विचार लाग्छ भन्दाखेरि चाहिँ हामी कुनै कुरामा कमजोर भइदियौँ क्या, अनि हाम्रो फ्यामिलीले चाहिँ त्यो कुरालाई तैँले गर्नै पर्छ गर्नै पर्छ भन्यो, अनि झन् हाम्रो दिमागले सकेन टिप्नलाई, अनि त्यसपछि चाहिँ हामी आफैले आफूलाई फ्रस्ट्रेट भएको पनि थाहा छैन फेरि। तर फ्रस्ट्रेट भन्ने पनि हामीले कहिले पनि पाउँदैनौँ, किन भन्दाखेरि त त्यतिखेर त अब यङ ब्लड टाइपको भयो नि त, फ्रस्ट्रेट पनि हुँदैन। अनि त्यो कुराले गर्दाखेरि चाहिँ यो कुरा गर्दाखेरि के हुन्छ, यो कुरा गर्दाखेरि के हुन्छ भनेर एउटा बुझाउने मान्छे चाहिँ हुँदैन थियो कि।
अनि त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ सबैले के भनेर हुन्छ नि, म सानैदेखि यस्तो, तर सानोदेखि चाहिँ होइन जस्तो लाग्छ क्या। ऊ ठुलो भएपछि उसले बुझ्छ, अनि बुझ्दै गएपछि अब सानैमा एउटा कुरा तपाईँलाई म भन्छु, सानैमा त्यसले चुरोट खान सिक्यो, चुरोट भनेको त नर्मल छ, तर त्यसले टिटी हान्न कसरी सिक्यो त? त्यो चुरोटले गर्दा सिक्यो त सिकेन नि, बिस्तारै प्रोग्रेसिभ हुँदै गएपछि सिक्यो। अनि सबैभन्दा ठुलो कुरो भनेको त उसले बुझेपछि अनि खाएको हो नि त। अनिखेर त्यो बानी व्यवहार, यस्तो बानी व्यवहार त बच्चामा सबैको चञ्चले नै हो नि, कसको चाहिँ राम्रो छ र, चाहे त्यो एउटा आजको दिनमा बुद्धिजीवी व्यक्ति किन नहोस्, एउटा फटा किन नहोस्, बच्चामा त सबै चञ्चले, एक्साइटेड, स्कुल पढ्न मन नलाग्ने, स्कुल भागिदिने, पौडी खेल्न मन लाग्ने, त्यो त सबैलाई हुन्छ नि। तर तपाईँले भनेअनुसार चाहिँ दुर्व्यसनीलाई चाहिँ अलिकति बढी हुन्छ होला, नत्र नर्मलमा चाहिँ सबै एउटै नै हो नि। चुरोट, एउटा चुरोट भन्ने कुरालाई चाहिँ तपाईँले के मान्नु भन्दाखेरि चाहिँ त्यो एउटा हिरोजम एक्ट भनेर मान्नु क्या। किन भन्दाखेरि नर्मली हामीलाई कसैले देख्यो भनेदेखि कसैले नोटिस गर्छ, गर्दैन नि। तर तपाईँ चुरोट खानु त तपाईँलाई नोटिस गर्न स्टार्ट हुन्छ नि त। सबभन्दा कसले भन्दाखेरि चाहिँ फ्यामिलीको त्यो छेउछाउको मान्छेहरू छ नि, तिनीहरूले स्टार्ट गर्छ कि चुरोट खान्छ, अनि उसलाई सामान्य लाग्न स्टार्ट भइसक्छ चुरोट। अनि भोलिको दिनमा गाँजा खाँदा पनि त धुवा नै उड्ने हो होइन। अनि त्यो गाँजा र चुरोटमा के फरक? अनि गाँजा खाँदा, गाँजा जब स्टार्ट हुन्छ उसको मेन्टालिटीले स्टार्ट गर्छ क्या त्यो अब्जर्भ गर्नलाई, के भन्दाखेरि चाहिँ त्यो केमिकलहरूलाई चाहिँ कस्तो भन्दाखेरि रिल्याक्स फिलिङ गराउने टाइपको क्या। अनि त्यही कुराले गर्दाखेरि चाहिँ बढ्दै जाने होला होइन। तर अब मेरो लाइफमा चाहिँ मैले भन्न पर्दाखेरि चाहिँ क्या होइन, चुरोट सुरोट अब हुन्छ नि गाँजा साँजा खा त्यो देख, त्योभन्दा अगाडि नै म एउटा स्कुलमा पढ्थेँ क्या, त्यो स्कुलको टोइलेटमा टिटिजेसिक युज हुन्थ्यो क्या। अनिखेर मलाई हात समाइदियो भन्थ्यो क्या एकजना दाइले। अब त्यो अनि त्यो हात समाउन जाँदाखेरि म चुरोट पनि स्टार्ट थिएन क्या, मेरो चुरोट छैन चाहिँ म भन्दिनँ, किन भन्दाखेरि अब त्यो बाउले खाएको बेलामा फाला साला टिपेर कहिले खाइयो होला त्यो रमाइलोको लागि। तर त्यतिखेर फर्स्टमा मैले बुझ्दाखेरि मैले फर्स्टमा टिटिजेसिक युज गरेँ क्या लाइफमा क्या, ब्राउन सुगर पनि होइन, ट्याब्लेट पनि होइन, टिटिजेसिक युज गरेँ क्या। फर्स्टमा गर्दा त मैले थाहा पाइनँ, छादेँ होइन, त्यसको त मलाई ट्रिप पनि थाहा छैन। अनि अरूले भन्दाखेरि सुन्दाखेरि मलाई लाग्छ क्या बेला बेलामा मैले चुरोट खाएँ गाँजा खाएँ, मैले चाहिँ टिटी नै युज गर्दैछु क्या फर्स्टमा। अनि हाइड्रग नै एकैचोटि भएछ मलाई। अनि त्यही भएर मलाई यो चुरोट सुरोटले गर्दा यस्तो भयो उस्तो भयो भन्ने आफ्नो व्यक्तिगत फिलमा चाहिँ लाग्दैन क्या मलाई त्यस्तो। चुरोट भनेको चाहिँ तपाईँलाई मेरो विचारमा चाहिँ के लाग्छ भने एउटा हिरोजम टाइपको एक्ट मात्र हो क्या, अरू चाहिँ केही पनि होइन होला। त्यसले नै मान्छेलाई हाइड्रग पुऱ्याउँछ भन्ने पनि छैन, किन भन्दाखेरि सबैजनालाई पुऱ्याउनु पर्ने हो नि त। कुनै कुनै व्यक्तिलाई पुऱ्यायो भनेर त्यसलाई नै चाहिँ हामीले मान्न मिल्दैन नि त फेरि, होइन र? त्यो चुरोट गाँजा किन भन्यो भन्दाखेरि सबभन्दा यो समाजले खराब चिज देखेको त्यो छ नि त, होइन र? कतिजना छन् ट्याब्लेट युज गरेका पनि छन्, कतिजना छन्, मैले आजसम्म कतिजना पनि देखाएको छु ब्राउन सुगर युज गर्दाखेरि पनि चुरोट युज नगर्ने मान्छे छन्। अब उनीहरूले चुरोट युज गरेर ब्राउन सुगरमा पुगे भन्ने कि ब्राउन सुगर युज गरेर चाहिँ चुरोटमा पुग्छन् भन्ने, अहिलेसम्म पनि नखाने मान्छे देखाएको छु मैले, होइन? जसले चाहिँ ब्राउन खायो उसले धुवा लियो, चुरोटै खाएको छैन, त्यस्ता पनि धेरैजना छन्। मैले अब त्यो म एउटा कुरा मलाई के लाग्छ भन्दाखेरि नि, त्यो टाक्को टुक्को खाएको कुरा चाहिँ मलाई गर्न मन लाग्दैन होइन। त्यो चाहिँ मैले ए म पुरानो भएँ टाइपको भयो नि त, मैले बुझेर खाएको अलिकति मलाई लतै परेको भनेको चाहिँ 17-18 वर्षदेखि हो कि। खाना त मैले 12-13 वर्षदेखि नै, किन भनेदेखि स्कुल लाइफमा मैले भनेँ नि फर्स्टमै टिटिजेसी खाएँ, तर मैले बुझेको थिइनँ, एक दिन खाएँ वर्षौँ खाइनँ। अब त्यसको मैले किन गुणा गर्नु होइन, मैले बुझेँ चाहिँ त्यही 18 वर्ष 17-18 वर्षकोदेखि खाएँ होला, त्यही तपाईँको 30 वर्षसम्म, 18 भनेपछि 10-12 वर्ष चाहिँ खाएँ, तर 10-12 वर्ष पनि कन्टिन्यू चाहिँ खाइनँ, टाको टुक्को खाइयो। फेरि अब त्यही त हो नि होइन, अब आमा बाउले थाहा पाउँछन्, ल तँलाई यहाँ अब हाम्रो टाइममा त झन् सुधार केन्द्र राख्ने भन्दा पनि आफ्नो गाउँतिर पठाइदिने, मामा घरतिर पठाइदिने टाइपको थियो नि त। अब जे होस् आफ्नो फ्यामिली चिनजानको कहाँ छ त्यहाँ खेदिहाल्ने, अनि त्यही टाइपको भइदियो नि त लाइफ त फेरि। अनि त्यो कारणले गर्दाखेरि कन्टिन्यू चाहिँ खाइएन होला। तर लास्ट जुन आफूले जुन एउटा टाइम थियो नि अब छोड्न पर्छ, त्यति बेलामा चाहिँ 2-3 वर्ष चाहिँ कन्टिन्यू नै खाइयो होला, एक्टिभली नै खाइयो। अझै तपाईँको भन्नै पर्दाखेरि कस्तो किसिमले खाइयो भन्दाखेरि खल्तीमा 200 रुपियाँ बोकेर बोर्डर पुग्ने गरी खाइएछ कि खाना पनि नर्मली तरिकाले जस्तै हुन्छ नि तपाईँको, अब 100-200 भएर यतैतिर खाने टाइपको होइन क्या, 200 रुपियाँ बोक्यो भने पनि नाइट बसमा अब हुन्छ नि गफसप हानेर बसमा डाङडुङ गफसप हानेर के के गरेर डाङडुङ बोर्डरमा पुगेर खाइदिने भइएछ क्या। त्यो चाहिँ अलिकति सर्भाइभ गर्दाखेरि पनि टोटल्ली रूपमा जङ्की टाइपकोले सर्भाइभ गरिएछ क्या। त्यो चाहिँ अनिखेर अलिकति त्यसले चाहिँ अलिकति उ लाग्छ होइन। खान त स्टार्ट अब मेरो चिनेको साथीभाइहरूले पनि भन्छ, उनीहरूलाई पनि थाहा छ। मैले आजको दिनमा तपाईँहरूसँग यसरी बोलिरहेको छु, ए यसले गफ दियो होइन, खान त खाएँ मैले 12-13 वर्षको उमेरमै खाएँ, तर मैले त्यस्तरी बुझेर खाइनँ क्या। मैले एकचोटि खाएँ बान्ता गरेँ, एक वर्ष खाइनँ भने मैले त्यसलाई किन जोड्ने होइन। मैले बुझेर खाएँ भनेदेखि चाहिँ हो कि त्यो ड्रग भनेर लत भनेर, त्यो नबुझिकन खाएँ भनेर अब त्यसलाई त बढाइ चढाइ त मैले के गर्नु होइन। फर्स्टमा अब जस्तै तपाईँले एउटा कुरा के छ भन्दाखेरि 100 के अरे 1 ग्राम सामान लिएर आउनु भयो होइन, त्यो 1 ग्राम सामानले तपाईँलाई पुग्दै पुग्दैन क्या। किन भन्दाखेरि तपाईँको त अब त्यो केमिकल बढ्दै गएको हुन्छ नि त, तपाईँलाई बढी चाहिरहेको हुन्छ नि त। त्यो बढ्दै गएको कारणले गर्दाखेरि अब त्यतिले पुग्दैन। त्यो नपुगेपछि घर परिवारसँग माग्यो भने के को लागि भन्ने कुरा निस्किहाल्छ। अब माग्दा पनि एकचोटि, दुईचोटि, तिनचोटि पो दिनुहुन्छ त, चार पाँचचोटि नै त कति ल अब होइन। एकचोटि अब भनौँ न तपाईँलाई, अब हाम्रो टाइममा 2500 रुपियाँ थियो होला होइन 5 ग्रामको। अब त्यो 5 ग्रामको 2500 लियो एकै, अब आज भोलि नै मेरो आमाले त कहाँ मलाई 5000 दिन्छ त। त्यतिखेरको टाइमको अब आजभन्दा तपाईँको अब 15-20 वर्ष अगाडि 2500 त धेरै थियो नि त। अनिखेर अब त्यो 2500 माग्यो, अनि फेरि एकैछिनमा त कहाँ दिन्छ, दिँदैन। अब माग्यो भनेदेखि घरमा किचकिच परिहाल्यो, दुनियाँ सुन्नु पर्छ नि त, झन् बानी बेहोरा त्यस्तो छ, खानी यस्तो छ, पारा यो छ भन्ने टाइपको कुरो निस्किन्छ। अनि त्यो टाइममा चाहिँ आफूले आफूलाई सर्भाइभ गर्नलाई बेच्नै पर्छ। नबेचिकन त धेरै खान पाइएन नि त, होइन र? अब धेरै नखान पाएपछि सन्तुष्टि पाइँदैन। सन्तुष्टि नपाएपछि के गर्ने भन्दाखेरि चाहिँ बरु डिले गर्न आवश्यकता भयो। नर्मली रूपमा एउटा कुरा के छ भन्दाखेरि तपाईँको जसले खाए, एउटा क्रोनिक टाइपले नै गरेर खाए, उनले डिल गरे नै, किनभने धेरै चाहियो नि त हामीलाई, थोरैले नपुग्ने टाइपको मान्छे भइदियौँ होइन। अनि त्यो कारणले गर्दाखेरि नर्मली सबैले डिल गरेकै हुन्छ होला। अब जतिसुकै पैसा भए पनि डिल गर्ने भनेको फेरि अर्कै एडिक्सन छ क्या। त्यो डिल गर्दाखेरिको एडिक्सन हुन्छ नि, त्यो फेरि छुट्टै पार्ट छ त्यसको। त्यतिसम्मको ज्ञान भयो त उसले लागु त त्यो पनि खाँदैन थियो होला नि त, होइन र? उसलाई त्यतिसम्म अब बेच्यो भनेदेखि मलाई प्रहरीले समाउँछ, यो समाउँछ भन्ने त्यो मेन्टालिटी नै हुँदैन नि तपाईँको। मैले खान पर्छ, मैले खायो भनेदेखि अब किन भन्दाखेरि खाँदाखेरि मान्छेलाई एउटा कुरा के हुन्छ नि, आफूले आफूलाई लास्ट हिरो लाग्छ क्या, म त खतरा मान्छे हो नि, मलाई कहाँ पुलिसले समाउन सक्छ र, कहाँ मलाई समाजको कुनै मान्छेले त ए यो खाएर हिँड्छ भनेर भन्न सक्दैन, कहाँ त्यत्रोसम्म सोच्न सक्ने त्यो बिल्डअप, माइन्ड बिल्डअप नै हुँदैन क्या। उसको माइन्डमा के हुन्छ भने मैले खाएको त हो, अलिकति बेचे हो, त्यो टाइपको कारणले गर्दाखेरि चाहिँ गभर्मेन्टको सगभर्मेन्टको त उसको ध्यानै हुँदैन। मैले पनि लाइफमा कतिचोटि बेचेँ, खाएँ, बेचेर खाएँ, बेच्दै खाएँ होइन। तर मलाई त्यतिखेर पनि लाग्थ्यो क्या, मलाई कहाँ पुलिसले समाउनु सक्छ होइन, म पुलिसले समायो भने अब कहाँ त्यो हुनै नसक्ने कुरा जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। खाउन्जेल चलाक हुन्छ, नखाएपछि त तपाईँले एउटा कुरा याद गर्नु भएको छ नि, रिहेबिलिटेसनमा अब एउटा कुरा के छ भन्दाखेरि अब हाम्रो रिह्याब अलिकति खुल्ला खुल्ला टाइपको नै छ होइन, त्यस्तो त्यो ऊ छैन। अनिखेर त्यहाँ नखाने आएपछि ऊ बोल्नै सक्दैन, बोल्नै सक्दैन। उसले खाँदाखेरि बेला बेलामा अब हुन्छ नि रिल्याप्स भएर गइसकेपछि यहाँनिर अब दाइ दाइ भनिरहेको मान्छेले के छ भाउ तेरो हाल खबर भन्ने टाइपको पनि छन् होइन। अब ऊ खाएको छ ऊ बोल्छ, खाएको छैन ऊ गौतम बुद्ध हो भनिन्छ नि। एउटा तपाईँले सुन्नु भएको छ, मैले पनि एक दुईवटा भाइको कुरा पढेँ, रिहेबिलिटेसन भित्र छिरिसकेपछि त्यो मान्छे एउटा भगवान् जस्तो हो अरे क्या। ऊ जे पनि मान्न तयार, ऊ जे पनि गर्न तयार होइन, जे पनि उसले आफ्नो इफोर्ट लगाउन सक्ने कुराहरू हुन्छ नि त्यो सबै तयार क्या। किन भन्दाखेरि चाहिँ उसँग सद्बुद्धि आएको छ अरे क्या। त्यो बुद्धिले चाहिँ के गराउँछ भन्दाखेरि नराम्रो क्रियाकलाप गराउनलाई संलग्नता, अनिखेर आफूभित्र पनि त्यो ऊभित्र बौद्धिकता स्टार्ट हुन्छ अरे कि। अनि जस कारणले गर्दाखेरि बौद्धिकता भन्नु र अनिखेर एउटा भनेको मान्नु भनेको त एउटा भगवान् टाइपको मान्छे भयो नि त। अनि त्यस्तो हुन्छ अरे क्या। अब मलाई त्यस्तो लाग्छ है, अब त्यो सबैको विचारमा चाहिँ फेरि नहोला क्या होइन, किन भन्दाखेरि मेरो आफ्नो इन्डिभिजुअल धारणामा चाहिँ त्यस्तो लाग्छ। त्यही हो, तपाईँको खाना छोडिसकेपछि र खाइरहेको बेलाको अवस्था चाहिँ धेरै नै फरक हुन्छ। म रिह्याब जाने बेला त म आफै गएँ है। मैले यो चाहिँ तपाईँको कतिखेर भन्दाखेरि चाहिँ त्यही 10-12 वर्ष, 12 पनि भएन, 14 वर्ष जति नै भयो होला। 14 वर्ष अगाडि नै अनिखेर एउटा भाइ थियो, अनिखेर उसँग पछि म सँगै पनि भइरहेँ। उसलाई फोन गरेँ, म रिह्याब जान्छु भनेर फोन गरेँ होइन। अनिखेर रिह्याब गएँ। मलाई चाहिँ फेरि रिह्याब भनेर मेरो धारणा के थियो भन्दाखेरि फरक थियो क्या। रिह्याब भनेको चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ जाने हो, चट्ट टिभी हेर्ने हो, सुत्ने हो, अनिखेर त्यति हो होइन। अनि त्यहाँनिर त्यो अब सिक पनि हुँदैन, अनि त्यस्तो खान मन लाग्ने टाइपको पनि हुँदैन। फेरि म छिर्ने बेलामा म सिक पनि थिइनँ क्या, त्यस्तो मलाई त्यो चाहिने अवस्थाले पनि म पुगिनँ क्या। किन भन्दाखेरि अलिकति ग्याप हुँदै खाने, ग्याप हुँदै खाने भयो क्या लाइफमा। जस्तै तपाईँको के भइदियो भन्दाखेरि चाहिँ एक हप्तामा एकै हप्ता खायो भनेदेखि अर्को हप्ता टोटल रूपमा ब्रोक, पैसा नहुने, अनिखेर अब दुनियाँ किसिमको गर्न पनि नसक्ने टाइपको भइरहेको थियो क्या। अनि त्यो किसिमले गर्दाखेरि रिहेबिलिटेसन पुग्यो, आफूले फोन गरेर पुग्यो, पुगेर गयो। अब रिहेबिलिटेसनको त अब डेन्जर रहेछ त होइन त्यतिखेर, अब अर्कै पाराको होइन, पाराको भन्दा त्यस्तो गाह्रो पाराको चाहिँ होइन क्या। फेरि उनीहरूको त अब सोच नै डेन्जर, शरीरलाई श्रम दे, दिमागलाई आराम दे भन्ने टाइपको रहेछ। अनि अब त्यो कसरी बुझ्ने क्या, त्यो एउटा बुझ्न नसके मैले। फेरि शरीरलाई चाहिँ अब पुरा कसरत ससरत गराएर दुःख दियो भनेर रहेछ। अनिखेर यो दिमागलाई चाहिँ शान्त बना, मेडिटेसन गर, योगा गर अनि आराम दे भनेर रहेछ। अब उनीहरूले भन्छ शरीरलाई आराम दे, ए यो दिमागलाई आराम दे, शरीरलाई कसो, बुझ्दै बुझिएन। अनि नबुझ्दा नबुझ्दै त्यो प्रोग्राम पनि केही पनि बुझिएन। अब किन भन्दाखेरि मैले जुन अर्थले उनीहरूले बुझाउन खोजेको त्यो बुझ्नको लागि चाहिँ मैले पनि त केही त दिनु पऱ्यो नि, इफोर्ट के हो भनेर मैले सोधिदिनु पऱ्यो। अब त्यो सोध्न सक्ने क्षमता छैन, किन भन्दाखेरि खाना छोडिसकेपछि म बोल्नै छोड्दै रहेछु। अब बोल्न छोडेपछि उनले चाहिँ मलाई मेरो मनको भावना बुझेर मलाई कसरी उसले प्रोग्राम दिन सक्छ त? अब त्यो दिनै नसक्ने भयो। अनि त्यतिकै गर्दा गर्दै अब त्यही हुन्छ नि तपाईँको रिहेबिलिटेसनको सामान्य किसिमको प्रोग्राम गर्दा गर्दै गर्दा गर्दै 8-9 महिना बितिगयो। अब बितेपछि अब उनीहरूले जुन अर्थले मलाई सिकाउन खोजेको रहेछ त्यो मैले बुझिनँ। अनि त्यो नबुझेको कारणले गर्दाखेरि म फेरि रिल्याप्स भएँ, फेरि खान थालेँ। त्यो निस्केकै दिन भन्दा पनि अलिक निस्केकै दिनदेखि नै फेरि मेरो स्टार्ट भयो क्या। अनि त्यो स्टार्ट भयो, त्यो स्टार्ट भइसकेपछि फेरि अलि समय खाइयो। अनि खाँदा खाँदै त्यो अघि भने जस्तो क्या डिलसिल गर्न स्टार्ट भइदियो। डिलसिल स्टार्ट गर्न भएपछि फेरि जेल सेल पनि परियो। हेर्नुहोस्, अब त्यो जेल सेल पर्दाखेरिकोले गर्दाखेरि चाहिँ तर मेरो लाइफमा चाहिँ अहिलेको मेरो लाइफलाई चाहिँ म के मान्छु भन्दाखेरि चाहिँ म सुध्रिनलाई 50% चाहिँ रिहेबिलिटेसनको हात छ, 50% चाहिँ जेलको पनि हात छ कि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ एउटा परिपक्व त भइएको छैन, अझै पाठ सिक्ने क्रममा नै छु। हरेक दिन आफ्नो लाइफलाई चाहिँ आजको निम्ति कसरी बाँच्ने भन्ने तौर तरिका सिक्ने र सिकाउने प्रोसेसमा छु, जसले गर्दाखेरि चाहिँ मलाई खुसी पनि लाग्छ क्या, केही कुरा दिइ पनि रहेको छु, केही कुरा पाइ पनि रहेको छु जस्तो लाग्छ। त्यस्तै नै छ। त्यो क्रेडिट किन दिइरहेको छु भन्दाखेरि चाहिँ जेलले मलाई के सिकाइदियो भनेदेखि नि, त्यो जेल पुगिसकेपछि के मलाई एउटा एकदमै फिल भएको कुरा के, मैले आफूले आफूलाई मारेर मलाई यो गभर्मेन्टले किन थुनिरहेको छ त? मैले न कसैको छोरीबेटी चलाइदिएको हो, न कसैलाई ज्यान मारेको हो, न चोरेको हो, होइन, न डकैती गरेको, केही गरेको छैन नि त। मैले आफूले आफूलाई मारेको छु नि त, मैले आफूले आफूलाई त इन्जेक्ट गरेको हो, मेरो रगत मैले मात्रै खेलाएको हो भन्ने टाइपको मेन्टालिटी थियो क्या। अनि त्यही क्रममा के म त्यो कुरा चाहिँ जेलमा अति सोच्ने भएछु। म राति सुत्ने बेला मैले मलाई मारेको मान्छेलाई किन यिनीहरूले मलाई समात्यो? तर फेरि एउटा कुरा के रहेछ भन्दाखेरि संसारमा सबैभन्दा ठुलो कुरा भने आफूले आफूलाई मार्ने रहेछ क्या। त्यो अरूलाई मार्नेलाई त कानुनको सजाय छ केही टाइमको त्यो, तर मैले मलाई मार्नु भनेको त मैले आफ्नो आत्मविश्वासलाई मार्नु हो नि त। अनि त्यो आत्मविश्वासलाई मानेको कारणले गर्दाखेरि चाहिँ मलाई सिकाइदिने ठाउँ के रहेछ भन्दाखेरि चाहिँ जेलै लाग्यो क्या मलाई त्यतिखेर। किनभने तैँले तँलाई मार्न पाउँदैनस्, जन्मेपछि मानिसले आफूले आफूलाई त मार्न पाएन नि त, होइन। अब आजको दिनमा भाइ बहिनीहरूले नबुझेर मारिरहेका छन्, खाइरहेका छन्, दुर्व्यसनी भइरहेका छन्, तर सबैभन्दा ठुलो अपराध भनेको चाहिँ आफूले आफूलाई मार्नु रहेछ क्या। अनि त्यो कुराले चाहिँ मलाई एकदमै क्लिक हान्यो क्या लाइफमा। अब किन फेरि अर्को कुरा के भइदियो भन्दाखेरि चाहिँ जेलमा पुगेपछि नि एक दुईजना साथीहरू त्यस्तै भेटियो कि जसलाई त यस्तो इन्ट्रेस्ट कि छोडिदिने नै के, ड्रगै नखाने के, होइन। त्यो समूहमा चाहिँ दुई तिनजना त्यस्तो साथीहरू थियो, तिनीहरूसँग चाहिँ म घुलमिल भइदिएँ कि। अनि मेरो घुलमिलताको कारणले गर्दाखेरि उनीहरूको पनि मैले केही कुरा सुन्न पाएँ, मेरो नि केही कुरा सुन्न पाएँ, अलिकति मेरो व्यक्तित्व र त्यो बौद्धिकताको विकास भइदियो कि, जस कारणले गर्दाखेरि चाहिँ म जेललाई चाहिँ एकदमै खतरा क्रेडिट दिन्छु, जसले चाहिँ मलाई चाहिँ एउटा मान्छे बनाउनको लागि टाइपको, होइन, एउटा नखाइकन जिन्दगी बिताउने टाइपको मान्छे बनाइदिएको छ। तर 50% चाहिँ म किन भन्दाखेरि जेललाई चाहिँ किन, जेलले 50% मलाई मोटिभेसन दिएको छ, अनिखेर रिहेबिलिटेसनले चाहिँ मलाई 50% डिसिप्लिन दिएको छ क्या, जस कारणले गर्दाखेरि चाहिँ म सुध्रेको छु जस्तो लाग्छ। एकचोटि रिहेबिलिटेसनको ट्रिटमेन्ट, अनि अर्कोचोटि जेलको ट्रिटमेन्ट, अनि त्यसपछि जेलबाट निस्केपछि खाँदै खाइनँ, अनि त्यसपछि थर्ड टाइममा फेरि रिहेबिलिटेसनकै ट्रिटमेन्टबाट चाहिँ सुध्रेँ भनौँ न। नै त्यही त मैले अघि तपाईँलाई भनेँ नि, म जेल पुगेँ, जेलबाट निस्केँ, निस्किन साथ मलाई एउटा अब त्यो आजको दिनमा भाइ नै हो, उसले एकदम खतरा हेल्प गरिदियो कि। जेलबाट निस्किरहेको थिएँ, त्यत्तिकै बसिरहेको थिएँ, के गर्ने के गर्ने भनेर सोचिरहेको थिएँ, होइन। मलाई सोच चाहिँ फेरि यही कुरामा मात्रै थियो कि मेरो ध्यान भनेको म लाइफमा आफू पनि सुध्रिनुपर्छ, अरूलाई पनि सुधार्नुपर्छ टाइपको नै मात्र मेरो मेन्टालिटी बिल्डअप भइसकेको थियो क्या। अनि त्यो भाइको रिहेबिलिटेसन थियो, त्यो भाइको रिहेबिलिटेसनमा एकैचोटि अब गएर भोलिन्टियर गरेँ, होइन, किनभने रिहेबिलिटेसनको बारेमा त मलाई सबै थाहा थियो, मैले खाएको थिइनँ। अनिखेरि त्यही क्रममा चाहिँ निरन्तर रूपमा अगाडि बढिरह्यो कि। अनि त्यो बढ्दा बढ्दै गर्दा गर्दै चाहिँ अब आजको दिनमा मेरो हायर पावर भनौँ कि मलाई मेरो अब जे होस् उच्च शक्ति भनेको त्यो भाइ पनि हो, अनि त्यो रिहेबिलिटेसन पनि हो।
त्यही कारणले चाहिँ सुध्रे जस्तो लाग्छ। नै मोटिभेट त जेलमा बसेको त्यो हरेक कैदीलाई देख्दाखेरि भएको। लाइफमा मैले त्यो चाहिँ गर्न सक्दिनँ क्या, किन भन्दाखेरि एउटा हुन्छ नि लाइफमा म ड्रग खाएँ, मैले आफूले आफूलाई मारेँ, मैले होइन नराम्रा क्रियाकलापमा संलग्नता जनाएँ, तर मैले कसैलाई मार्न सक्दिनँ होला होइन, कसैको छोरीबेटीलाई बलात्कार गर्न सक्दिनँ होला होइन, त्यस्तो टाइपको त मान्छे होइन नि त म। म त आफूले आफू, मैले अघि भनेँ नि, म आफूले आफूलाई मात्रै मारिरहेको मान्छेको टाइप हो। अनि त्यो कारणले गर्दाखेरि त्यहाँको त्यो इन्भाइरोमेन्ट नै मेरो मोटिभेसन हो। त्यही कुराले चाहिँ मलाई मोटिभेट भएको जस्तो लाग्छ त्यहाँको देखिएको। तर सबैजना नहोला है, किन भन्दाखेरि सबैजनाको मस्तिष्कमा चाहिँ जेल भने नराम्रो छ, तर कुनै कुनै कारणले गर्दाखेरि चाहिँ मैले भोगेको कुराले गर्दाखेरि चाहिँ त्यहाँ पनि ठिकै थियो होइन। सबै कुराको अभाव टाइपको लाइफमा अब म कस्तो टाइपले हिँडिरहेको थिएँ त्यो कुरा देख्न पाएको, एक्कासी रूपमा म आफ्नो शरीरलाई हेर्न पाएको होइन। म त खात्रा खुत्रो भइसकेको मान्छे, केही गर्न नसक्ने टाइपको भइसकेको मान्छे होइन। अनि के सोच्दाखेरि अब कोही पनि छैन भन्ने टाइपको, घरमा बाउ अब सबैजना हुँदाखेरि पनि कोही छैन भन्ने टाइपको भइसकेको थिएँ नि त। त्यहाँबाट अचानक धेरै कुराको मोटिभेट। अनि फेरि अर्को कुरा के भइदियो भने लाइफमा पढ्न त पढिन्थ्यो होइन, जेलमा पुगेपछि खतरा पढ्ने भइएछ क्या। किताब चाहिँ त्यो तपाईँको हुन्छ नि रातभरि हेर्ने टाइपको, किनभने अरू कामै छैन। अब त्यो अब जेलमा त तपाईँको के गर्न, टिभी हेर्न मात्रै पाइयो नि, अरू त पाइएन। किताब पढ्न थालिएछ, त्यो किताबको शब्द शब्दले चाहिँ यो दिमागलाई छुन स्टार्ट गरेछ क्या। अनि झन् त्यो कुराले पनि मोटिभेट भइयो। अनि त्यसले गर्दाखेरि चाहिँ म जहिले पनि जहाँ पनि भनि नै रहेको हुन्छु, मैले सुध्रिनको लागि चाहिँ 50% भनेको मेरो जेलको कारणले पनि हो, जहाँ चाहिँ मैले धेरै कुरा भोग्ने होइन, अनि अनुभव गर्ने मौका पाएँ, अनि केही कुराहरू बुझ्ने मौका पाएँ। त्यसले गर्दाखेरि पनि म त्यहाँबाट पनि जेलैबाट इन्सपायर भएको जस्तो पनि आफूले आफूलाई कि आफूलाई पनि गर्न मन लाग्यो कि होइन। अब किन भन्दाखेरि अब एउटा भोलिन्टियर मात्र गरिरहँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ सेल्फ सेटिस्फ्याक्सन भन्ने कुरा ननिस्किँदो रहेछ क्या। म जतिसुकै पोजिटिभ भएँ, आजको दिनमा कतिजना भाइहरूले गर्नुभएको छ नि त रिहेबिलिटेसन। किन भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ आजको दिनमा बुझ्नै पर्दाखेरि चाहिँ लाइफमा के लाग्यो भन्दाखेरि चाहिँ आत्मसन्तुष्टि भन्ने कुरा पनि हुँदो रहेछ क्या। अनि त्यो कुरालाई चाहिँ अलिकति बेला बेलामा चाहिँ रिकभर भइसकेपछि कोटिँदो रहेछ क्या। अनिखेर त सन्तुष्टि छस् त होइन, भोलिन्टियर गरेर पनि सन्तुष्टि भइन्छ। किन भन्दाखेरि केही कुरा सिक्न पर्यो नि त, सिक्नको लागि त भोलिन्टियर गर्नलाई जरुरत नै छ। अनि त्यो भोलिन्टियर गर्दा फेरि हामी त भोलिन्टियर पनि कति गरिदिन्छ भने 7-8 वर्षै गरियो कि। 7-8 वर्ष हामीलाई पैसा पनि चाहिएन, केही पनि चाहिएन, हामीलाई जस्ट के छ भन्दाखेरि चाहिँ अब जेएफटी सेएफटी पढ्नु छ। अनि अब अहिलेको लाइफमा पनि पैसा चाहिँ चाहिए होइन क्या, आत्मसन्तुष्टि चाहियो। त्यो आत्मसन्तुष्टि पाउनको लागि चाहिँ म्यासेन्जरको रूपमा थ्रो हुने कसरी भन्ने कुरा भयो। अनि त्यो म्यासेन्जरको रूपमा कुरा अब म त्यो ठाउँमा बसेँ, त्यो ठाउँका मानिसहरूले त सुने, तर अर्को ठाउँमा बस्दाखेरि फेरि त्यहाँको मानिसहरूले पनि सुन्ला नि त, त्यो म्यासेन्जर त त्यसरी थ्रो गर्नुपर्छ भन्ने भयो। अनि एक्कासी हामी साँखुबाट गोदावरी आयौँ। अनिखेर गोदावरी, अब गोदावरीमा पनि रियाब छ, न छैन त होइन, तर भए तापनि अब यहाँकोलाई पनि त होइन हामीले केही आफ्नो जानेको कुराको अनुभवलाई सेयर गर्न पाउँछौँ भन्ने कुराले मात्र हो। म त्यो कुनै त्यो चिसो सिसो अब खासा खुसरुक परेर चाहिँ होइन, मैले खोल्न पर्छ, यता म्यासेज दिएछु भने यता पनि म्यासेज दिनुपर्छ भन्ने टाइपले त्यताबाट यता आएको मात्र हो। आज पनि त्यो रियाबमा मेरो सम्बन्ध म जस्तो पहिला थिएँ त्यस्तै नै छ, त्यस्तो केही ऊ पनि छैन। अनिखेर हामी अब त्यही त हो नि, मलाई चाहिँ के लाग्छ भने म्यासेन्जरको रूपमा थ्रो हुँदाखेरि त्यो जिल्लाबाट यो जिल्ला गए जस्तो मात्र लाग्छ, रियाब खोल्नेलाई त्यस्तो भन्ने चाहिँ छैन। यो विषयमा चाहिँ हाम्रो अस्ति पनि एकचोटि छलफल भएको थियो। कुनै पनि मानिसलाई सुधार्नको लागि चाहिँ 99% सुधार केन्द्रको हात हुन्छ, 1% त्यो व्यक्तिको हात हुन्छ होइन। उसको एउटा विलिङनेस भन्ने कुरा चाहिँ हुनपर्छ भन्ने कुरा हो। अनि त्यो हुने क्रममा चाहिँ के लाग्दो रहेछ भन्दाखेरि चाहिँ आफू सुध्रिन भन्दा पनि अरूलाई सुधार्न चाहिँ सजिलो जस्तो लाग्दो रहेछ क्या। तर उसले अलिकति इच्छा चाहिँ गरिदिन पर्छ टोटल्ली रूपमा हुन्छ नि। म तपाईँले भनेको जस्तै कि आफूलाई गाह्रो कि उसलाई गाह्रो भन्दाखेरि चाहिँ मलाई गाह्रो छ, मेरो लाइफमा कति किसिमको क्राइसिसहरू आइरहेको हुन्छ कि मलाई, ए यो भएन त्यो भएन यस्तो भएन उस्तो भएन, दुनियाँ हुन्छ नि त। तर त्यो किन भएन भन्नेको अनुभव त मसँग छ नि त। त्यो अनुभव सेयर गर्दा चाहिँ उसले त्यसमा सन्तुष्टि पाउने भयो नि त। ए यो कुरा त त्यो दाइले पनि गर्दा, अनि उसले त्यो कुरा जान्ने मौका पाएको कारणले गर्दाखेरि चाहिँ उसलाई विचलित हुन पर्दैन रहेछ क्या। अनि उसले यस्तो गर्नु हुँदैन है, त्यो दाइलाई त क्राइसिस भेटिरहेछ, त्यो कुराले त गर्दाखेरि गाह्रो भइरहेछ, मैले त्यो कुरा सोच्नु हुँदैन भन्दैन, मैले भन्न पाउँदाखेरि चाहिँ उसलाई सुध्रिन सजिलो लाग्दो रहेछ, अनि ऊ सुध्रिँदो रहेछ क्या। आजको दिनमा धेरै भाइहरू छन् क्या, फेरि मसँग जुन एउटा बिताएका छन् नि ती धेरैजना अब चिप्लिनुभन्दा नि बढी सुध्रिन्छन् क्या फेरि।
अब जति पनि अब हुन त अब के छ भन्दाखेरि नि, तपाईँको एउटा के छ भने रिहेबिलिटेसनको प्रोग्राम भनेको एउटा स्कुलको जस्तै प्रोग्राम हो, सामान्य तरिकाले मोटिभेसन गराइन्छ, डिसिप्लिनमा राखिन्छ, अनि त्यसपछि उसलाई घर पठाइन्छ। अनिखेर घर गएर उसले आफूले मेसेज गर्यो, फोन गर्यो भने अँ ए ऊ गरेर ठिक छ भाइ हामी गरौँला भन्ने छ। तर के लाग्दो रहेछ भन्दाखेरि चाहिँ अघि मैले तपाईँलाई भनेको जस्तै 1% चाहिँ मसँग हुनुपर्छ, इच्छा चाहिँ हुनपर्छ क्या। अनिखेर त्यो इच्छालाई चाहनामा परिणत गर्न सक्ने पनि हुनुपर्दो रहेछ। अनि जसको कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि म सुध्रिनु भन्दा पनि मलाई सुधार्नलाई चाहिँ सजिलो जस्तो लाग्छ क्या। आजको दिनमा धेरै वर्ष भएर पनि होला, उनीहरूलाई देख्नुभन्दा पनि मलाई चाहिँ एउटा मेरो लाइफमा के मैले कुनै तपाईँले भनेको जस्तो के कुनै मान्छे आएर तपाईँलाई कस्तो लाग्छ भने म उनीहरूलाई भन्दा पनि आजको दिनमा चाहिँ म उनीहरूको फ्यामिलीलाई हेर्न थालिसकेको छु कि बिचरा कति रुँदै होला क्या, होइन? सुत्न सकिरहेछ, खान सकिरहेछ उसको फ्यामिली, होइन? त्यहाँ चाहिँ जाने भएछ क्या कुरा। ऊ त ठिक छ, यहाँ केही टाइममा आएपछि उसलाई मोटिभेसन गराइन्छ, डिसिप्लिनमा राखिन्छ, यहाँको एउटा प्रोग्राम कसरी दिनुपर्ने भन्ने कुरा चाहिँ दिइन्छ, अनिखेर त्यही कुरामा उसले आफ्नो इफोर्ट लगायो भने ऊ सुध्रिन्छ, होइन? तर उसको फ्यामिलीले चाहिँ के गरिरहेछ भन्ने कुरा चाहिँ जान्छ। अहिले त्यो धारणा चाहिँ परिवर्तन भएछ क्या। उसलाई देख्दाखेरि त केही लाग्दैन, ऊ त म जस्तै हो, भोलिको दिनमा केही समय रिहेबिलिटेसन बस्छ, सुध्रिन्छ, होइन? सुध्रेपछि चाहिँ उसको फ्यामिलीलाई हेर्ने तौर तरिका छुट्टै हुन्छ होला। तर आजको दिनमा ऊ खाँदैछ, उसको बेलुका बुढी सुत्यो त, उसको मम्मी सुत्नु भयो त, उसको छोरा सुत्यो त, त्यो कुरामा चाहिँ ध्यान दिने भइसकेको छ क्या। म जेल परेको थिएँ क्या चौकीमाथि, चौकीमा पर्दाखेरि चाहिँ अब चौकीको साथी त को आउँछ र, होइन? अनिखेर अब फ्यामिलीले भए पनि त्यो जेल परेको को जाने, बाउ आउनु भएको थियो क्या। बाउ पनि फेरि अब त्यो कस्तो भने टोटल्ली रूपमा त्यो हेरेसमेन्ट टाइपले क्या लात्राक लुत्रुक गरेर, होइन? अब बिचरा अब बुढालाई के थाहा, अनिखेर त्यो पुलिसलाई अब बाहिर देखेको पुलिसलाई नमस्कार गर्नु भएको छ, होइन? मेरो छोरो यस्तो परेको छ, अब छोड्न के गर्नुपर्छ भनेको छ। त्यो बिचरा बुवाले केही बुझ्नै भएको छैन, बोल्नुहुन्छ, अब टाढो बाटो हुनुहुन्छ, तर आफ्नो छोरो परिसकेपछि जस्तो सुकै बोल्ने बाउ पनि त्यो चौकिसकेपछि लाटो हुँदो रहेछ क्या, बोल्नै नसक्ने टाइपको हुँदो रहेछ क्या। अनि त्यतिखेर त्यो देख्दाखेरि मलाई लाग्थ्यो कि ल म त जेल परेँ होइन, ठिक छ, म त भोलिको दिनमा मलाई गभर्मेन्टले जेल राख्छ, तर मेरो बाउलाई चाहिँ के बित्यो होला त। अनि म जो पनि आउँछ नि, अनिखेर त्यो एउटा चाहिँ मलाई क्लिक हुन्छ। फेरि रिहेबिलिटेसन भनेर त त्यस्तो ठाउँ होइन नि, फेरि रिहेबिलिटेसनमा ल्यायो, त्यो मलाई चाहिँ त्यो अर्कै किसिमको क्लिक हान्छ क्या। ऊ त आयो 2-3 महिना 4-5 महिनाको प्रोग्राममा बस्छ जान्छ, तर उसको फ्यामिलीलाई चाहिँ उसले कति सकाएर आएको छ भन्ने कुरा क्या, उसले कति रुवाएको छ, कति दुःख दिएको छ। सुधार केन्द्रको राख्न कसलाई इच्छा हुन्छ एउटा समाजमा? आज पनि तपाईँ बुझ्नु होइन, सुधार केन्द्र राखिएको छ भनेपछि उसको फ्यामिलीलाई हेर्ने दृष्टिकोणै फरक भएको छ, बिस्तारै डेभलप भइरहेछ तपाईँहरूको प्रोग्रामले गर्दाखेरि। ए यस्तो है सुधार केन्द्रमा यस्तो, तर नर्मली रूपमा हेर्नु त सबैले सुधार केन्द्र राख्यो भने कस्तो सोच छ। अनिखेर त्यो गम्भीर एउटा छोराको आमालाई के, हामीलाई पो त समाज चाहिएको छैन र, तर उसको आमालाई त समाज चाहिएको छ। ए तिम्रो छोरालाई यस्तो, तिम्रो छोरो यस्तो खाने भयो भन्दाखेरि त्यो सुन्दाखेरि कति पीडा हुन्छ होला। अनि त्यो पीडा चाहिँ मलाई महसुस हुन्छ क्या। मलाई त्यो मान्छे त किन भन्दाखेरि मैले देखेको छु, सुध्रिन्छु म जस्तो मान्छे त अब हिजोको दिनमा यो सुध्रिँदैन, यो खाएर मर्छ भने मान्छे सुध्रियो, त्यो किन सुध्रिँदैन त? अलिकति उसले स्ट्रगल गर्छ लाइफमा, नबुझेको कुरालाई बुझ्छ, पाठ आफ्नो लाइफको केलाउँछ, अनुभव गर्छ, सोध्छ, अनि सुध्रिहाल्छ नि। त्यो टाइप लाग्छ है मलाई चाहिँ। मलाई म्यासेन्जरको रूपमा थ्रो भएको कुराले चाहिँ सेटिस्फाई दिइरहेको छ होइन। म आजको दिनमा मैले कमाउँ नकमाउँ भन्ने कुरामा म त्यति जान्न होइन। मैले कुनै व्यक्तिलाई चाहिँ अलिकति भए पनि मेरो मोटिभेसनल, मेरो डिसिप्लिन देखेर उसले चाहिँ त्यसलाई एप्लाई गरेर यस्तो गर्नुपर्छ भन्ने देखेर गरिदिएको कुरामा चाहिँ म एकदमै खुसी हुन्छु। मैले आजको दिनमा अरू त कमाएको छैन, साथीभाइ चाहिँ लास्टै कमाएको छु। फेरि साथीभाइ पनि कस्तो कमाएको छु भन्दाखेरि सुधार केन्द्र बसेर सुध्रेकाहरू के। अनि अहिले पनि होइन, मैले कसैलाई कुनै बेलामा राति फोन गरेँ भने पनि ल भाइ यस्तो भइरहेछ है भन्यो भने जुरुक्क उठेर आउने टाइपको साथी भेटाएको छु। त्यो चाहिँ एकदमै खुसी लाग्छ क्या मलाई। छोरो सुध्रेपछि सक्यो नै। एउटा कुरा के हुन्छ भन्दाखेरि नि, म अझै पनि सुधार केन्द्रमा छु। मैले अघि तपाईँलाई भने नि, फ्यामिलीको हेर्ने दृष्टिकोण फरक छ। जब ऊ पीडित हुन्छ त्यतिखेर सुधार केन्द्रलाई एकदमै राम्रो बनिरहेको हुन्छ। जब उसको परिवारको कोही व्यक्ति सुध्रिन्छन् नि, त्यसपछि त्यो फ्यामिलीको माइन्डै ए त्यो हुँदैन भन्ने टाइपको हुन्छ कि। अनि त्यो कारणले गर्दा उहाँहरूले अब त्यही त हो नि, हामीलाई दिन सक्ने भनेको धन्यवाद त हो नि होइन, अरू त अरूले के नै दिनुहुन्छ र, त्यही धन्यवाद दिनुहुन्छ, त्यति हो। सुधार केन्द्रप्रति चाहिँ एउटा हामी फ्यामिलीको चाहिँ के हुनुपर्छ भन्दाखेरि नि, मलाई यो चाहिँ एकदमै गहन विषय जस्तो लाग्छ क्या। किन भन्दाखेरि चाहिँ सुधार केन्द्र राखिसकेपछि फ्यामिलीले पनि त आएर काउन्सिलिङ गर्नु पर्यो नि। मेरो छोराको, मेरो श्रीमानको यस्तो बानी व्यवहार छ, यो बानी व्यवहारप्रति चाहिँ तपाईँहरूले कुन दृष्टिकोणले हेरिदिनुहुन्छ, यसलाई चाहिँ चेन्जेस गराउने तौर तरिका के हो है भनेर सर्लक्क भनिदिनुपर्छ। अब कतिजनाले त भन्न पनि आउनुहुन्न, ए यसले मलाई दुःख दिएको, यसले चोर्थ्यो ढाँट्थ्यो यस्तै मात्र गर्छ भन्ने छ। अनि अर्को मुख्य कुरा भनेको चाहिँ सुधार केन्द्र के हो भनेर चाहिँ फ्यामिलीले पनि बुझिदिन जरुरत छ। अनि त्यहाँ कस्तो क्रियाकलाप हुन्छ भनेर उनीहरूले बेला बेलामा नोटिस गरिदिन पनि जरुरत छ, होइन? कहिलेकाहीँ आउने भिजिट हेर्ने, सिसी क्यामेरा छ, सिसी क्यामेरामा त देखिन्छ नि त, अनि त्यतिखेर मेरो छोरो कस्तो गर्दैछ एकचोटि हेर्न पाऊँ, त्यो टाइपको चाहिँ गर्नुपर्ने जरुरत जस्तो लाग्छ है मलाई चाहिँ। मलाई मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ उनीहरूले पनि बुझिदिन जरुरत छ। नसा भनेको चाहिँ सामान्य कुरा होइन, एउटा लतमा लागिसकेको व्यक्ति तुरुन्त छोड्न सक्छ भन्ने पनि होइन। उसलाई छोडाउने माध्यमहरू कुन कुन रहेछन् त, रिहेबिलिटेसनले के के गरिरहेको रहेछ त, रिहेबिलिटेसनमा गरिसकेपछि घरमा कस्तो क्रियाकलाप गराउनु पर्दो रहेछ, अनि उसलाई बुझिदिनलाई के गर्न पर्ने रहेछ, अनि त्यो कुरा पनि काउन्सिलिङ गर्न जरुरत जस्तो लाग्छ मलाई। खुसी त अब 13 वर्ष भयो, लास्टै खुसी हो, होइन? किन भन्दाखेरि मैले अघि तपाईँलाई भने नि, यो पुगेन त्यो पुगेन भन्ने टाइप नै छैन अहिले, जे कुरामा पनि फुल सेटिस्फ्याक्सन, होइन? अनि यो अब दुखी भन्ने कुरामा चाहिँ त्यही हो, एउटा कुरामा चाहिँ लास्ट दुःख लाग्छ क्या, मम्मी बित्नु हो, होइन? मम्मी बित्ने बेलामा एउटा कुराले चाहिँ मलाई जहिले पनि क्लिक हान्छ क्या। त्यो डक्टरले चाहिँ त्यतिखेर के भनिरहेको थियो भन्दाखेरि चाहिँ त्यो औषधि लिन जान पर्छ, तिमी कहीँ नजाऊ है भनेको थियो कि। अनिखेर म चाहिँ औषधि लिन जानु भन्दा पनि पहिला हन्टिङ जानुपर्छ, अनि हन्टिङ गरेर आइसकेपछि चाहिँ त्यहाँ औषधि उ गर्नुपर्छ भन्ने टाइप, त्यो कुराले चाहिँ मलाई जहिले पनि क्लिक हान्छ। अरू त त्यस्तो अब दुःख भन्ने नि के नै होला र, होइन र? मैले अस्ति नै हाम्रो एउटा भाइको उसमा पनि भनेको थिएँ कि हात खुट्टै नभए पनि दुःख हुनुहुन्थ्यो त, दुःखी भइथ्यो त, होइन? आँखै नभइदिए पनि दुःखी दुःखी होइन, सबै दिएको छ के को दुःखी, होइन? अब अलिकति चाहिएको कुराको किन्न नसकेको त्यो दुःखी भन्न मिलेन, भोलिको दिनमा कमाएर किनिएला। अब त्यही नै जस्तो लाग्छ मलाई। दुःखी सुख चाहिँ अब तपाईँले देखि नै रहनु भएको छ, खाँदा कति सुखी थियो होला, खाना त्यही कुरालाई खाना छोडेपछि झन् कति खुसी हुने होला, त्यही नै हो। नै त्यो कुराले चाहिँ क्लिक हान्दैन थियो होला, त्यति कुराले मात्रै कहाँ हुनु त्यो त हुँदैन थियो होला नि। अब उहाँलाई अलिक ठुलै रोग लाग्यो, क्यान्सरै लागिसकेको थियो, होइन? अब डक्टरले पनि अब हामीले गर्न सक्ने मात्र भन्ने टाइपको कुरा गरिसकेको थियो। अनि त्यही हो, त्यति टाइममा चाहिँ म सुध्रिदिएको भइदिए भए चाहिँ अलिकति खुसी हुन्थेँ कि, होइन? तर बिचराको अब सेन्स नै गइसकेको थियो, म खाना छोडेँ पनि खाना नछोडे पनि त्यो टाइपको थिएन ऊ। अब त्यही त हो नि, अब आमाले त अब मेरो छोरोले होइन बाटैमा सुते पनि मेरो छोरो हो, यसले नराम्रो कहाँ गरिरहेछ भन्ने जातै हो। अब हामीले सुई नै हाने पनि अब त्यसले खाएर त्यो बिग्रिन्छ भन्ने सोचको टाइपकै नै थिएन, किनभने उनीहरूलाई त मायामा ममता छ नि त, मेरो छोरोले जे खाए पनि यो खाने नै होइन, यो नराम्रो मान्छे नै होइन भन्ने टाइपको हुन्छ आमा भनेको त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई अरू कुरामा चाहिँ लाग्दैन, त्यो टाइममा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब बिरामी हुँदाखेरि आफूले त्यतिखेर चाहिँ नखाइदिएको भइदिए भए चाहिँ राम्रो हुन्थ्यो कि, अब खाइदियो होइन, अब अलिकति बुझ्न पाइएन, बाउले मात्रै दुःख पाइदियो, हामी चाहिँ ट्रिपमै हिँडिरह्यौँ, त्यो कुराले चाहिँ अलिकति क्लिक हान्छ क्या। अरू त त्यस्तो छैन, प्रायः जति सबै हुन्छ नि त्यो झन् अब खाएर आउनेहरू हुन्छ नि, उनीहरूको प्यारेन्ट्सहरू म यति मजाले उहाँहरूसँग पनि अहिलेसम्म मेरो सबैजनासँग प्रायः राम्रै छ, होइन? अब उहाँहरूसँग पनि त्यस्तो टाइपको, किन भन्दाखेरि म त मैले भोगेको कुराहरूलाई चाहिँ दर्शाएर एउटा चित्र जस्तोमा देखाइदिएर चाहिँ उसलाई यो हुन नदिनको लागि सचेत गराउने त हो, होइन र? अनि त्यो गराउने क्रममा चाहिँ उहाँको फ्यामिलीहरूले पाएको दुःख, मेरो बाउले पाएको दुःख त्यही नै हो। अनि त्यो कुरा मैले झस्काइदिइरहेको हुन्छु, अनि त्यो कुराले गर्दाखेरि चाहिँ मलाई पनि क्लिक हान्छ। उहाँ कोही प्यारेन्ट्स आउँदाखेरि मेरो आफ्नै प्यारेन्ट्स आएको जस्तो फिल चाहिँ हुन्छ मलाई। झन् अलिकति बुढी आमा बुढिया बुवाहरू आउनुहुन्छ नि, उहाँहरू देख्दाखेरि त मनै हुन्छ नि, ल मैले सुध्रिनुपर्छ भन्ने टाइपको फिलिङ आइदिन्छ क्या। अनि त्यो मैले सुध्रिनु पर्छ भन्ने टाइपको कुरा गर्दाखेरि चाहिँ मैले त्यसलाई पनि हेर्ने मौका पाउँछु नि त। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति करेज दिएको जस्तो हुन्छ। अब लाइफ के हो, लाइफ भनेको त अब सबैले दिने बेलामा अर्थ त छुट्टै छुट्टै दिन्छ। लाइफ भनेको एउटा मृत्यु नै हो, होइन? यसलाई कुर्नको लागि र यो कुर्ने क्रममा चाहिँ तिमी कसरी रमाउँछौ भन्ने कुरा मात्र हो। तिमी खाएर रमाउँछौ कि नखाइकन रमाउँछौ भन्ने कुरा हो। नखाइकन रमाउँदाखेरि सबैजना हुने भए, खाएर रमाउँदाखेरि कोही नहुने भए। अनि त्यति मात्रै लाग्छ कि जिन्दगी भनेर चाहिँ नखाइकन रमाउने चिज रहेछ, होइन? मृत्युको प्रतीक्षामा नखाइकन रमाउने चाहिँ जिन्दगी रहेछ।
पढ्न मन नलाग्ने मान्छे के हुन्थ्यो होला होइन, अब सोच्नु न, मैले गफ दिएको होइन, मलाई सानैदेखि पढ्न मन नलाग्ने क्या। मेरो घरमा अलिकति पढन्ते बढी भएको कारणले गर्दा पढेर केही हुन्न भन्ने टाइपको। अनि मेरो एकजना दाइ पनि हुनुहुन्छ, त्यो दाइ पनि अब पिएचडी होल्डरै हुनुहुन्छ। मेरो अर्को दाइ छ, त्यो पनि म जतिको नै हल्का फुल्का नै पढ्ने टाइपको भयो। पढ्ने भनेको चाहिँ इन्ट्रेस्टै नआउने के। मैले भने नि तपाईँलाई होइन, जेलमा बसेपछि, म जेलमा पुगेपछि मलाई पढ्ने इन्ट्रेस्ट आएको हो क्या सानोमा। अब किन भन्दाखेरि एउटा थाहा छ नि हामीलाई, पढेपछि डक्टर पाइलट बनिन्छ, ठुलो मान्छे बनिन्छ भन्ने त हामीलाई सानो, तर त्यो टाइपको नै थिएन क्या। अनि लाइफमा यो हुन्छु त्यो हुन्छु भन्ने चाहिँ थिएन। तर बेला बेलामा मलाई एउटा सोच आउँथ्यो क्या होइन, मेकानिकल इन्जिनियर हुन्छु भन्ने चाहिँ मलाई दिमागमा लाग्थ्यो, किन मेरो बाउ गाडीमा काम गर्नुहुन्थ्यो। अनि त्यो कारणले चाहिँ गाडी चाहिँ टकटुक म त्यो पार्ट इन्जिनहरू हुन्छ नि त्यो टाइपको बनाउनु पर्छ, त्यो बनाउन सक्ने व्यक्ति बन्छु जस्तो लाग्थ्यो क्या। अनि त्यही क्रममा चाहिँ मैले सुनिरहेको थिएँ क्या। अनिखेरि यो हाम्रो के अरे माइती घरमा छ नि त्यो एउटा इन्जिनियरिङ कलेज, अनि त्यहाँ गएर भर्ना हुन्छु भनेर मैले त्यतिखेर सोचिरहेको थिएँ क्या। अनि तर अब पछि त्यही त हो नि होइन, अब एसएलसी प्लस टू पनि टाङटुङ गरेर पढियो पास भयो। अनिखेरि त्यही कारणले गर्दाखेरि यो हुन्छु भन्ने चाहिँ लाइफमा केहीले पनि भएन मलाई। यो चाहिँ कस्तो भने म यो बन्छु भन्ने टाइप चाहिँ भएन। त्यो एम सेम चाहिँ केही पनि थिएन क्या। जस्तो हुन्छ नि तपाईँको, अब यो लाइफले यस्तरी नै यहाँ लिएर आउनु रहेछ भन्ने टाइपको चाहिँ भयो। पढ्न पनि सामान्य किसिमले पढिन्थ्यो, तर पढ्न मन नलाग्ने तरिकाले पढिन्थ्यो होइन। पढेर म यो बन्छु भन्ने सोचै थिएन होइन। अब जसरी हुन्छ, तर एउटा कस्तो भन्दाखेरि चाहिँ सर्टिफिकेटै बिना पनि म त्यो हुन सक्छु भन्ने टाइपको मान्छेको चाहिँ विकसित भएको थियो क्या मेरो माइन्ड। अब त्यो हुँदैन रहेछ लाइफमा। अनि त्यो कारणले गर्दा म यो बन्छु त्यो बन्छु भन्ने चाहिँ थिएन। एउटा खतरा वर्ल्ड टुर हान्ने टाइपको, नेपाल टुर हान्ने टाइपको क्या, ट्रेकिङ गर्ने, नेपाल टुर हान्ने, त्यति मात्रै क्या मेन्टालिटीमा त्यो चाहिँ थियो मेरो, अरू चाहिँ केही पनि थिएन। उनीहरूको अब आजको दिनमा चाहिँ अब हाम्रो हरेक कुरामा चाहिँ एकदम विकास हुँदै आइरहेको छ होइन। सोसियल मिडियाहरू छ, त्यसले पनि हामीलाई सचेत गराइरहेको हुन्छ। अनि अब एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि नि, कुनै पनि भाइ बहिनीहरूलाई नसा नै खान्छु, नसा नै खाएर मर्छु भन्ने टाइपको चाहिँ अलिकति दिमाग नहोला, केही टाइम अलिकति बिग्रेर होला। अनि केही समयपछि भनेको चाहिँ अब देशको स्थिति पनि यस्तै छ, उसले गर्नै पर्छ, केही गर्नै पर्ने बनाइदिएकै छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सकेसम्म अब आफूले आफूलाई रोक्ने ट्राई गर्नुपर्छ होइन। अब ठुलै मैले भनेको कुराले नै उनीहरूले सैद्धान्तिक रूपमा लिन्छन् भन्ने पनि छैन, किन भन्दाखेरि हामी जति बुझेका छौँ त्योभन्दा 4 गुणा बुझ्ने आजको टिनेजका युवाहरू छ। हातमा मोबाइल छ, मोबाइल प्रयोग गर्दाखेरि पनि दुरुपयोग तरिकाले गर्नु भएन। आफ्नो क्यारियरमा फोकस कस्तो किसिमले गर्न सकिन्छ त्यसलाई सोच्नु पर्यो। ड्रग भनेको क्षणिक मात्र हो, यसले चाहिँ भनेको एउटा डेन्जर लाइफमा दुर्घटना दिन्छ। अनि त्यो दुर्घटनाको पार्ट भनेको चाहिँ तिम्रो लाइफभरि रिग्रेट हुन्छ। त्यो रिग्रेटले गर्दाखेरि तिम्रो लाइफमा के छ भन्ने एचिभमेन्ट नै बुझ्दैनौ, जस कारणले गर्दाखेरि चाहिँ तिमीले यो कुरालाई चाहिँ आजैदेखि खाइरहेछौ भने बुझ्नुपर्छ भन्नु। अब अहिले लागु पदार्थ यो बढ्दो मात्रामा हुनुको कारण भनेको चाहिँ तपाईँलाई मैले अघि नै भने, हरेक एउटा टिनेजको केटाहरूसँग एक्साइटेड भन्ने कुरा हुन्छ। त्यो एक्साइटेडले चाहिँ के गर्छ र यो खानेकुराले मलाई कति नै बिगार्न सक्छ र भन्ने भ्रम हुन्छ, जस कारणले गर्दाखेरि उसले प्रयोग गर्दा आज गर्दाखेरि मैले भने जस्तै एक वर्ष छोडिदिन सक्छ, फेरि केही समयपछि खाइदिन्छ। अब यसलाई सरकारले रोक्नु पर्दाखेरि चाहिँ स्कुलमा अवेरनेस प्रोग्रामहरूलाई जगाउनु पर्यो, सोसियल मिडियाहरूमा पनि दिइरहनु पर्यो होइन। अनिखेर सबैभन्दा ठुलो कुरो भनेको चाहिँ गभर्मेन्टले भन्दा पनि फ्यामिलीले चाहिँ मेरो छोराछोरी के गरिरहेको छ भनेर अलिक बढी निगरानी गरिदिनु पर्यो। अनि त्यो निगरानी गर्नको लागि चाहिँ स्कुलमा सिकाइएको हुन्छ। अब स्कुललाई पनि भन्नु पर्यो, मेरो छोरा यस्तो गतिविधिमा देखाउँदैछ, यसलाई चाहिँ अलिकति हेरिदियो, त्यो भनिदिनु पर्यो। अब गभर्मेन्टको भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ चाहेर पनि रोक्न सक्दैन क्या। अब कि बन्दुकै हान्न पर्यो, तैँले खाइस्, अब त्यो फिलिपिन्सतिर भएको जस्तै खाइस् कि तँलाई मार्दी, चाइनातिर हुन्छ नि तपाईँको, त्यो गरिदिन सक्नु पर्यो। अब त्यो कानुन हाम्रोमा ल्याउन सकिँदैन होला होइन। त्यो कारणले गर्दाखेरि अब रोकथामै गर्ने भन्दाखेरि अब घरकै छेउमा गाँजा फल्छ, त्यसलाई माडेर खाइदिन्छ, ट्रिप हान्छ, के गर्ने? अब त्यो गाँजा आफै फल्छ, जति नफलाए पनि होइन। अब त्यो साना साना कुराहरू छन्, त्यसलाई पनि अब निगरानी चाहिँ गर्न सकिन्छ। तर निगरानी गर्ने तौर तरिकामा चाहिँ आफ्नो घरको व्यक्तिले कस्तो किसिमको बानी बेहोरा देखाइरहेछ त्यसमा सचेत हुन जरुरी छ। त्यो सचेत भएको खण्डमा मात्र अनि गभर्मेन्टले सोच्ला, नत्र त गभर्मेन्टले त अब आज मात्र ट्राई गरे हो र हिजोदेखि नै जमानादेखि नै गरिरहेको हो नि। अब त्यो गर्दाखेरि पनि अब हेर्नु न, अब औषधिको रूपमा प्रयोग भएको कुरालाई मिसयुज गरेर ड्रग्स बनाइदिएका छन् होइन। अब धेरै कुराहरू छन् क्या। अब हामीले तपाईँले कसैले अब यो गरेर यो गरेर भनेदेखि यस्तो हुन्छ भन्ने कुरा नै छैन कि। अब किन भन्दाखेरि यो गर्न सक्ने क्षमता पनि छैन होला। अब कसले गर्ने? घरकै मान्छेले तपाईँको अब हुन्छ नि, घरकै मान्छेले अब सामान हानेर हिँडिरहेको हुन्छ, अब मेरो छोरो बिग्रेको छैन भन्दै भन्दैखि अब कसले देख्ने होइन? अब त्यो नदेखेसम्म उसले प्रयोग रोक्न चाहिँ गाह्रो नै छ, तर नरोकिन सक्ने पनि होइन। अलिकति सचेत गराउने किसिमका कार्यक्रमलाई चाहिँ अलिकति बढाउनु पर्छ। त्यो बढाएको खण्डमा चाहिँ रोकथाम हुन सक्छ होला। त्यो त धेरै राम्रो कुरा हो नि, निःशुल्क गर्दै किन भन्दाखेरि सामान्य किसिमका मानिस नै बढी बिग्रेको देखिएको छ। हाई फ्यामिलीकोले त अलिकति कमै बिग्रेको छ, ऊ हस्पिटल बस्छ, यताउति गर्छ होइन, त्यो क्रिया त्यो गरिदिएको चाहिँ एउटा राम्रो नै हो। तपाईँको निःशुल्क गरेको त धेरै राम्रो हो। रिहेबिलिटेसनलाई निःशुल्क गर्नु भनेको चाहिँ एकदमै त्योभन्दा राम्रो वैकल्पिक उपाय चाहिँ केही पनि छैन। किनभने चेतना जगाउनको लागि त कुनै मानिसलाई एउटा ठाउँमा ल्याएर राखेर गराउनै पर्यो, त्यो किसिमले त्यो नै राम्रो हो। नसक्ने भन्ने त होइन, तर अब किन भन्दाखेरि घरै खोज्दैन जस्तो लाग्छ नि त हामीलाई पनि, होइन र? किनभने यो क्षेत्र हरेक दिन विकास भइरहेको छ, मानिस हरेक दिन दुर्व्यसनी बढिरहेको छ, हरेक दिन ओसार पसारलाई समातिरहेको छ, त्यही पनि बढेको बढै छ। रोकथाम किन भन्दाखेरि एउटा सबैभन्दा ठुलो कुरा खुल्ला सिमाना भएको कारणले गर्दाखेरि रोकथाम हुन त अब मेक्सिको विदेशमा जस्तो छ नि, तपाईँको बोर्डरै लगाउन पर्ने छ, अब त्यतिसम्म पनि हाम्रो अब नमिल्ने होला। अब त्यो जबसम्म लाग्दैन तबसम्म त अब लागु पदार्थ ओसार पसार त रोकथाम त हुने कुरै नै भएन। अनि जतिसुकै निःशुल्कमा राख्नुहोस्, पैसा दिएर राख्नुहोस्, गाह्रै छ नि। यो सेक्टरको कुरामा चाहिँ गभर्मेन्टले पनि आफ्नो क्षेत्रबाट गरिरहेको छ क्या। तपाईँहरूले हेर्नु भएको छ कि छैन होइन, उहाँहरूले गर्ने क्रियाकलाप किन भन्दाखेरि धेरै सुधार केन्द्रहरूलाई वार्षिक रूपमा फन्ड पनि दिइरहनु भएको छ। अब यो गर त्यो गर भनेर उपहार के अरे पुरस्कार पनि दिइरहनु भएको छ। अब उहाँहरूले गर्ने जति त गरिरहनु भएको छ, तर गभर्मेन्टकै हातबाट चाहिँ सक्ने अलिकति स्थिति छैन क्या। किन भन्दाखेरि गभर्मेन्टले गर्न सक्यो भनेदेखि कतिजनाको क्षमता राखेर गर्न सक्ला त, 10,000 20,000, तर लागु पदार्थ प्रयोगकर्ता त 4 लाख छन्, 4.5 लाखको हाराहारीमा छन्। अब त्यो 4.5 लाखलाई एकैचोटि उठाउन सक्ने पनि क्षमता छैन। अब राखौँ 4.5 लाखलाई को कोलाई चिनेर राख्ने, सबैको परिवार जाने पनि ठान्दैनन्। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यही निजी क्षेत्रलाई चाहिँ व्यवस्थापन गराएर होइन, जस्तै अब गृह मन्त्रालयमा आबद्ध गराएर, समाज कल्याणबाट गराएर जुन यही क्रियाकलापलाई नै गर्न सक्यो भनेदेखि मात्र सकिन्छ, नत्र अरू तौर तरिकाले चाहिँ सकिँदैन होइन। किनभने हरेक क्षेत्रमा छन्। अब आजको दिनमा त अब रक्सी खानेदेखि लिएर सबैलाई लागु पदार्थ दुर्व्यसनी नै भनिएको छ। अब कसलाई छुट्याएर राख्नु, कसलाई छुट्याएर राख्नु, 4 लाखलाई एकै ठाउँमा राख्ने, अब जिल्ला जिल्लामा राखौँ, त्यो जिल्लामा क्षमता नहोला होइन, अनि त्यो धेरै गाह्रो छ। तर अब केही कार्यक्रम पढेर केही बुझेर गर्न सक्ने क्षमतावान व्यक्तिहरू त आउनुभएको छ। अब उहाँहरूले हेर्ने तौर तरिका के छ त्यो त थाहा छैन, तर सक्नु गभर्मेन्टले चाह्यो भने नसक्ने कुरा त छैन। लागु पदार्थ प्रयोगकर्ता कोही हुनुहुन्छ भनेदेखि सबैभन्दा पहिला भनेको तपाईँले एउटा आफूले अवेर गराउने प्रयास गर्नुहोस्। त्यो नसकेको खण्डमा अब रिहेबिलिटेसनको मोटिभेसन र डिसिप्लिनले काम गर्छ भनेदेखि पनि तपाईँलाई लाग्छ भनेदेखि रिहेबिलिटेसनमा राख्नुहोस्, 100% काम गर्छ। हामीलाई गरेको छ आजको दिनमा। त्यही हो, लागु पदार्थ नखानुहोस् होइन, आफ्नो घर परिवारको एउटा जिम्मेवारी व्यक्ति बन्नुहोस्, जसले गर्दाखेरि चाहिँ भोलिको दिनमा भविष्य उज्यालो बनाउनु छ कि अन्धकारमा ढकेल्नु छ, तपाईँ आफैप्रति निर्धारण गर्छ। यही नै चाहिँ म भन्न चाहन्छु है।